दर्शकवृन्द नमस्कार। सम्बोधन नेपालगञ्ज विशेषमा स्वागत छ। खम्ब पुनका साथमा म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले बर्दियाको पर्यटकीय स्थल ठाकुरद्वारा क्षेत्रका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
निर्माण व्यवसायी सङ्घ बर्दियाले गुलरियामा रहेको जिल्ला कारागारका महिला बन्दीहरूलाई मनोरञ्जन तथा खेलकुद सामग्री वितरण गरेको छ। 12औं निर्माण दिवसको अवसर पारेर एक थान एलइडी टेलिभिजन र जाडो समय भएको हुँदा खेलकुदका लागि 2 जोडा ब्याडमिन्टन वितरण गरेको हो। बन्दी जीवन बिताइरहेका नागरिक पनि आम नागरिक सरह मनोरञ्जन तथा शारीरिक व्यायाम आवश्यक पर्ने भएको हुनाले टेलिभिजन तथा खेलकुद सामग्री उपलब्ध गराइएको निर्माण व्यवसायी संघ गुलरियाले जनाएको छ। कारागारमा बन्दी जीवन बिताइरहेका महिला दिदीबहिनीलाई मनोरञ्जन तथा खेलकुद सामग्री वितरण गरेकोमा सामाजिक उत्तरदायित्व निर्वाह गरेको जिल्ला कारागार बर्दियाका जेलर दिल्ली चन्द्र पौडेलले बताए। व्यवसायीहरूमा पनि सामाजिक दायित्व भएकाले विगत 3 वर्षदेखि निर्माण व्यवसायी संघ बर्दियाले यस्ता सामाजिक कार्यहरू गर्दै आइरहेको निर्माण व्यवसायी संघ बर्दियाका अध्यक्ष भेषराज पौडेलले बताए।
दर्शकवृन्द, पश्चिम नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा चिनिन्छ बर्दियाको ठाकुरद्वारा क्षेत्र। बर्दिया राष्ट्रिय निकुञ्जसँगै जोडिएको यस क्षेत्रको अझै आकर्षण बढ्दो छ। आउँदै गरेको नेपाल भ्रमण वर्ष सफल बनाउन यस क्षेत्रका पर्यटन व्यवसायी उत्साहित भएर लागि परेका छन्। यसै विषयको सेरोफेरोमा रहेर सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
बर्दियाको ठाकुरद्वारा पश्चिम नेपालको प्रमुख पर्यटकीय स्थल हो। नेपाल भ्रमण वर्ष नजिक आइरहँदा बर्दियाका पर्यटक व्यवसायी पनि उत्साहित भएका छन्। ठाकुरद्वारामा पर्यटन व्यवसायी पनि नेपाल भ्रमण वर्ष 2020लाई स्वागत गर्न आतुर देखिन्छन्। उनीहरू उत्साहित बनेर पर्यटन प्रवर्धनमा लागेका छन्। प्रदेश नम्बर 5 सरकारले ठाकुरद्वाराबाटै नेपाल भ्रमण वर्ष उद्घाटन गर्ने भनेपछि पर्यटन व्यवसायी अझै हौसिएका छन्। पर्यटकीय स्थल बर्दियाको ठाकुरद्वारामा आउने पर्यटक वन्यजन्तु, जैविक विविधतामा मात्र होइन, जातीय सांस्कृतिक कार्यक्रममा पनि रम्ने र भरपूर मनोरञ्जन लिएर फर्कने गरेका छन्। ठाकुरद्वारा आएका विदेशी एक पर्यटक यस्तो भन्छन्।
It's a very different experience. The lodge is excellent, very well catered, and it gives you a very different experience from high in the mountains back down at sea level to see Nepalgunj, and then the drive from Nepalgunj to Bardia. You see a different way of life. So you see two aspects of Nepal, not just the high mountain and Everest, which is what the West tends to think. We have to encourage people to come to Western Nepal and to come down to Terai and places like the National Park. We need to encourage tourists to come to see a different side of Nepal.
Thakurdwara क्षेत्रलाई केन्द्र बनाएर बर्दिया आउने पर्यटकलाई स्वागतसहित उनीहरूको चाहना अनुसारको खाना र बास बस्ने व्यवस्था यहाँका पर्यटन व्यवसायीले गर्दै आएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने वन्यजन्तु र जैविक विविधताले रमाउने गरेका पर्यटकलाई थारू वेशभूषामा सजिएर कलाकारले गीत र नृत्यबाट स्वागत गर्दा बर्दियामै मन बसेर आउने गरेको पर्यटकहरू बताउँछन्। बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने पाटे बाघ, गैँडा, हात्ती, डल्फिन, चितुवा, चित्तल, गोही लगायतका वन्यजन्तुले पर्यटकको मन सजिलै लोभ्याउने गरेको बताउँछन् बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख अणनाथ बराल।
यहाँ आउने चाहिँ पर्यटकहरूले करिब 90% चाहिँ जङ्गलमा चाहिँ बाघ देख्छन्। त्यसै गरेर यहाँ गैँडा, हात्तीको ठुलो ठुलो सङ्ख्या छ। अब अरू चाहिँ बाघका चाहिँ प्रे प्रजातिहरू भए, 500 भन्दा बढी प्रजातिका चराचुरुङ्गीहरू भए, त्यसले गर्दा ठुलो मात्रामा चाहिँ जैव विविधता।
त्यसै पनि पर्यटकका लागि बर्दिया रोजाइमा पर्ने ठाउँ हो। त्यही भएर नेपाल भ्रमण वर्षमा पहिले भन्दा पर्यटक सङ्ख्या बढ्ने अनुमान गरिएको छ।
बर्दिया निकुञ्जले तथ्याङ्क अनुसार गत वर्ष 25,000 पर्यटक बर्दिया आएका थिए। ठाकुरद्वारामा पर्यटन व्यवसायी रामजी थापा नेपाल भ्रमण वर्ष सफल हुनेमा निकै आशावादी रहेको बताउँदै आफूहरू उत्साहित भएर पर्यटन प्रवर्धनमा लागेको बताउँछन्।
पर्यटन वर्षलाई सफल पार्ने जिम्मेवारी चाहिँ नेपाल सरकारको मात्रै नभएर हामी पर्यटन व्यवसायीको पनि हो र पर्यटन व्यवसायीसित सम्बन्धित अन्य सम्बन्धित निकायहरू समुदायको पनि हो भन्ने हामीले बुझेका छौँ र त्यसो हामीलाई लागेको छ। त्यसै सन्दर्भमा हामीहरू चाहिँ यो पर्यटन वर्ष अब झन्डै सुरुवात हुने अवस्थामा छ र हामीहरू चाहिँ अब आउने पर्यटकहरूलाई चाहिँ हामीले दिने सेवाहरू, प्याकेजहरू दिएर चाहिँ उहाँहरूलाई सन्तुष्ट पार्नमा एकदम आतुर छौँ, स्वागत गर्न आतुर छौँ।
धार्मिक रूपले समेत ठाकुर बाबा मन्दिरले धार्मिक पर्यटकलाई प्रवर्धन गरेको पाइन्छ। ठाकुरद्वारामा सञ्चालित विभिन्न होटेल र त्यहाँ रहेका पर्यटन व्यवसायीले पर्यटकका लागि विभिन्न प्याकेज बनाएर पर्यटकको घुमफिर र जङ्गल सफारीमा आउने पर्यटकलाई एक पटकलाई त आनन्द दिन्छ नै, पटक पटक आउनका लागि पनि उत्साहित पारिरहेको हुन्छ। तराई क्षेत्रको सबैभन्दा ठूलो बर्दिया राष्ट्रिय निकुञ्जभित्र पाइने वन्यजन्तु र चराचुरुङ्गीले त पर्यटकलाई आकर्षण गरिरहेकै छ। जातीय पहिचानको सांस्कृतिक कार्यक्रम, होमस्टे नजिकै जोडिएको कर्णाली नदी, डल्फिन लगायत लोपोन्मुख वन्यजन्तुले बर्दियाको पर्यटकीय महत्त्व बढाएको छ। बाह्य तथा आन्तरिक पर्यटक बर्दियालाई भर्जिन मानेर आउने गरेको बताउँछन्। आन्तरिक तथा बाह्य पर्यटक ठाकुरद्वारामा बढ्दै गएपछि पर्यटन व्यवसायीहरूले उनीहरूको बासका लागि स्थानीय होटेलको समेत व्यवस्थापन गरिरहेका छन्।
दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बर्दिया ठाकुरद्वारा क्षेत्रका चर्चित पर्यटन व्यवसायी धर्मराज घिमिरे। उहाँसँग हामीले ठाकुरद्वाराका पर्यटन सम्भावनाका विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
ठाकुरद्वारा भन्ने बित्तिकै यो पश्चिम क्षेत्रको प्रमुख पर्यटकीय स्थल हो। अब केही समयपछि नेपाल भ्रमण वर्ष 2020 सुरु पनि हुँदैछ। खास गरी यहाँ पर्यटन व्यवसायी हुनुहुन्छ। यस क्षेत्रमा लामो समयदेखि पर्यटन व्यवसाय गरेर बस्नु भएको छ। के छ, कतिको उत्साहित हुनुहुन्छ यो नेपाल भ्रमण वर्ष?
अब यही भ्रमण वर्षको लागि भनेर अब यो राइनो लज 26 वर्षदेखि सञ्चालन गर्दै आएको हुँ। अरू थप सुविधा सहितको अत्याधुनिक स्तरको चाहिँ अब 41 रुमको होटल सञ्चालनमा ल्याउँदैछु यही 2020 को लागि भनेर। अब यसमा राज्य पक्षबाट पनि अलिकति यो प्रमोसनको म्याटरहरू अलिकति बढाएर गराइदिनु पर्यो। अब यो जति पनि टुरिज्मको लागि प्रमोट गरिन्छ, लुम्बिनीसम्म आएपछि स्थगित भइन्छ। अब त्यहाँबाट चाहिँ पश्चिमतिर चाहिँ नबढ्ने देखियो हामीले। अब जति पनि हामीले मात्रै गरेर यो सम्भव होला जस्तो लाग्दैन। यो राज्य पक्षबाट पनि अलिकति यो पश्चिमको लागि चाहिँ प्रमोसन मेटेरियलहरू चाहिँ अब विदेशमा जाँदाखेरि ट्राभल फेयरहरू भइरहेको हुन्छ, त्यसमा पश्चिमलाई अलिकति महत्त्व दिएको चाहिँ देखिएन। त्यसलाई अलिकति महत्त्व बढायो भने यो पश्चिमको भविष्य राम्रो देखेर नै नयाँ थप रिसोर्ट सञ्चालनमा ल्याउन खोजेको छु।
पश्चिम क्षेत्र भन्ने बित्तिकै प्रचुर पर्यटकीय सम्भावना भएका क्षेत्र हो। यहाँ थुप्रै पर्यटकीय सम्भावनाहरू छन्। यति हुँदाहुँदै पनि यहाँले भर्खरै राख्नुभयो, पश्चिम क्षेत्रलाई राज्यले चाहिँ राम्रोसँग हेरेको छैन, खास गरी यो पर्यटन व्यवसायको रूपमा पनि त्यति स्थापित गर्न नसकेको अवस्था छ भनेर भन्नुभयो। खास गरी राज्य पक्षबाट गर्नुपर्ने कुराहरू के छन् त्यो विषयमा अलिकति प्रष्ट रूपमा राखिदिनुहोस् न।
अब पश्चिमलाई अब आउनको लागि भनेको काठमाडौँबाट नेपालगञ्जसम्म फ्लाइटमा आउनु पर्यो। अब त्यो नेपालगञ्ज फ्लाइटको भाडै चाहिँ महँगो पर्छ, विदेशी र नेपालीमा छुट्याएको छ, त्यो भाडा समानान्तर गर्नु पर्यो पहिलो कुरो। अनि दोस्रो कुरो नेपालगञ्जबाट जाने पश्चिमी पहाडी मुलुकमा चाहिँ हुम्ला, डोल्पा, जुम्ला, मुगु, खप्टर ट्रेकिङ गर्न पनि मिल्यो। त्यसपछि आएर उनीहरू राफ्टिङ गर्ने ठाउँ छ, सेती, भेरी, कर्णाली राफ्टिङ गरेर यो सफारी गर्नको लागि बर्दिया निकुञ्ज त्यसरी गर्न सकिन्छ। पर्यटकलाई लामोभन्दा लामो समयसम्म हामी पश्चिम क्षेत्रमा होल्ड गर्न सकिन्छ, तर यसको चाहिँ राम्रो चाहिँ प्रचार प्रसार नभएको कारणले गर्दाखेरि पिछडिएको छौँ र एउटा चाहिँ हवाई भाडा पनि मुख्य कारण हो।
जस्तो अहिले यहाँले भन्नुभयो, हवाई भाडाको जस्तो समान भाडा दरको कुरा होला यहाँले भनेको, नेपालीलाई एक खालको भाडा दर र विदेशीलाई एक खालको भाडा दर जुन पहिलेदेखि चलेको थियो त्यो अहिले कता कता हटाउने भन्ने पनि सुनिएको छ। त्यसका साथै यो पर्यटन प्रवर्धनका लागि खास गरी पश्चिम क्षेत्रमा जुन प्रचुर सम्भावना पर्यटनको छ, त्यसका लागि यहाँ चाहिँ चाहिने आवश्यकता अनुसारको पूर्वाधार छ कि छैन? किनकि अब हामीले नेपाल भ्रमण वर्ष पनि घोषणा गरिसकेका छौँ र अब केही समयमै सुरु हुँदैछ। यो भ्रमण वर्षलाई सफल पार्नका निम्ति पनि के कस्ता पूर्वाधारहरू छन्, यसमा चाहिँ थप गर्नुपर्ने के छ, यो विषयमा पनि कुरा राखिदिनुहोस् न।
अब यो भ्रमण वर्षको लागि हामी होटल व्यवसायीहरूमा छलफल भइरहेको छ। अब कसरी सहुलियत दरमा हामी पर्यटकहरू यहाँ बढीभन्दा बढी आकर्षित गर्ने तर्फबाट हामी लागेका छौँ। अब त्यसमा राज्यले पनि अलिकति यो नेसनल पार्कपट्टिको चाहिँ एउटा केही सुविधाहरू, अब अहिले एक दिनको पर्मिट काटिरहेका छौँ, त्यसको भ्यालिड एक दिन मात्रै हुन्छ, एक दिन तिरेको पैसाले। अब यो भ्यालिड अलिकति लामो बढाइदियो भने उनीहरूलाई अझै बढी समयसम्म राख्न सकिन्थ्यो र उनीहरूलाई पनि केही सहुलियत पाएको जस्तो हुन्थ्यो। उनीहरू अब 2020 भ्रमण वर्ष भन्दा त बोलाइन्छ हामीले, तिमीहरूलाई के छ त अब सुविधा, हामीलाई छुट के छ त भनेर भन्ने गरेका छन्। अब हामी होटल व्यवसाय त दिन सक्छौँ छुट, अब राज्यको तर्फबाट नि शुल्कहरूमा केही हेरविचार गरिदियो भने अझ सहज हुन्थ्यो, अझ बढी पर्यटक हामी ल्याउन सकिन्थ्यो कि जस्तो लाग्छ।
स्वदेशी तथा विदेशी पर्यटक भित्र्याउनका लागि यहाँहरू चाहिँ आतुर पनि हुनुहुन्छ, लागि पनि राख्नु भएको छ। विगत लामो समयदेखि यही पेसामा हुनुहुन्छ, यहाँहरूको थुप्रो समयको अनुभव छ, धेरै लामो समयको अनुभव छ। यहाँको लामो समयको अनुभवले पश्चिम क्षेत्रमा पर्यटन प्रवर्धनमा चाहिँ के भन्छ, खास गरी राज्यका तर्फबाट भएका कमी कमजोरीहरूलाई सच्याउँदै यो भ्रमण वर्षलाई सफल पार्नका निम्ति यहाँको लामो समयको अनुभवले चाहिँ के भन्छ?
अब यसमा राज्यतर्फबाट अब अहिलेसम्म हामीलाई एउटा भ्रमण वर्ष सफल पारौँ, अब यो लोगो चाहिँ होटल होटलमा लेखौँ, अब ब्यानरमा लेखौँ, अब यसलाई चाहिँ आफ्नो मान्छेहरू बोलाउनुहोस् भनेर राज्यतर्फबाट भएको छ। तर अब कसरी चाहिँ कुनै हामीले चाहिँ एउटा यो छ है भनेर हामीले चाहिँ एउटा राज्यबाट चाहिँ पर्यटन व्यवसायहरूलाई एकजुट गराएर यसरी जाउँ, तपाईँहरूको सुझाव सल्लाह के छ भन्नेतर्फ उनीहरूकोबाट चाहिँ मैले थाहा पाएको छैन। अब उनीहरूले चाहिँ एकलोटी डिसिजन गरेर चाहिँ गरेको भए बेग्लै कुरा हो, तर हामीसँग चाहिँ सरसल्लाह भएको छैन। अब हाम्रो माग चाहिँ यहाँ पर्यटक ल्याउनलाई हामी आफ्नै जोडमा उनीहरूलाई यस्तो यस्तो छ है भनेर पनि हामी अलिकति पर्यटक बनाउन सक्छौँ भन्ने लाग्छ।
बर्दिया जिल्लाको कुरा गर्दा ठाकुरद्वारा खास गरी बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ र बर्दिया राष्ट्रिय निकुञ्जभित्र बाघ, हात्ती, गैँडा लगायत जैविक विविधताले भरिपूर्ण क्षेत्र हो। त्यस्तै गरेर यहाँका होटेल व्यवसाय, त्यसै गरी यहाँको कला संस्कृति देखि लिएर बढैयाताल, त्यसै गरी कृष्णसार संरक्षण क्षेत्र लगायतका थुप्रै पर्यटकीय सम्भावना भएका ठाउँहरू यहाँ छन्। आजै यहाँहरूले पहिलेदेखि पनि पर्यटन प्रवर्धन गरिराख्नु भएको छ। यो वर्ष जुन नेपाल सरकारले घोषणा गरेको छ, यो वर्षलाई सफल बनाउनका निम्ति यहाँहरूले के कस्ता प्याकेजहरू ल्याउनु भएको छ पर्यटकका लागि?
अब यसमा चाहिँ मैले चाहिँ अब यो बर्दियाको मात्रै आफ्नो होटल मात्रै प्रमोटर गर्नुको लागि मात्रै मैले खोजेको छैन। मैले यो रारा खप्तडदेखि हुम्ला जुम्ला मुगुसम्मको ट्रेकिङ सहितको अनि भेरी कर्णाली सेती राफ्टिङ हुँदै यहाँ आउनुहोस् भनेर मैले चाहिँ त्यसको चाहिँ प्याकेज बनाउँदाखेरि उनीहरूलाई अलिकति सस्तो पनि देखिने भयो। किन भन्दाखेरि एउटै हवाई भाडाले तपाईँको 3-4वटा प्रोग्रामहरू समेट्न सकियो। अब एउटैको लागि आउनुहोस् भन्दाखेरि तपाईँको महँगो पर्न जान्छ उनीहरूलाई। त्यो भएर मैले पश्चिमको लागि चाहिँ तपाईँको चाहिँ होल एरियाको, अब यहाँ चराचुरुङ्गीको लागि बढैया ताल छ, अब तपाईँको चराचुरुङ्गीको लागि अर्को ठाउँ तपाईँको घोडाघोडी ताल छ, त्यसपछि हाम्रो शुक्ला नेसनल पार्क छ पश्चिमको लागि। यहाँबाट हामी तपाईँको पश्चिममा धेरै ठाउँमा उनीहरूलाई होल्ड गराउन सक्छौँ, ताकि एक महिनासम्मलाई उनीहरूलाई तपाईँको कुनै नरमाइलो हुने छैन र उनीहरू यहाँको संस्कृति प्रकृति कम्युनिटी देखेर पनि दङ्ग पर्छन्।
पर्यटन यस्तो व्यवसाय हो जसले नेपालको आर्थिक रूपमा चाहिँ निकै ठुलो परिवर्तन ल्याउन सक्छ र पछिल्लो समय पर्यटनलाई नै प्रवर्धन गर्नुपर्छ भनेर नेपाल सरकार पनि लागिरहेको अवस्था छ। तर त्यो खालको पूर्वाधार विकास गर्न नसकेको भनेर व्यापक रूपमा गुनासो उठिरहँदा पश्चिम क्षेत्र जहाँ चाहिँ यातायातको अलि असुविधा जस्तो पनि छ, पर्याप्त ठाउँहरूमा यातायातको सुविधा त्यति छैन, कतिपय ठाउँमा हवाई यातायातको भर पर्नुपर्ने अवस्था छ भने कतिपय ठाउँमा चाहिँ सडक यातायातको भर पर्नुपर्ने छ। बर्दियाको यो ठाकुरद्वारा क्षेत्रमा सहज रूपमा यातायातको व्यवस्था छ कि छैन, त्यसका लागि चाहिँ अझै यो भएको व्यवस्थालाई पनि अझै सुदृढ गर्न, यसलाई अझै विकास गर्न ताकि धेरैभन्दा धेरै पर्यटकहरू सहज रूपमा यहाँ आउन् भन्नका निम्ति के भन्नुहुन्छ?
अब यातायातको बारेमा अब यो काठमाडौँबाट आउँदाखेरि यहाँ नाइट बसमा आउनु पऱ्यो, 16 घन्टादेखि 18 घन्टा लाग्छ। अब प्राइभेट आफ्नै गाडी लिएर आयो भने 14 घन्टा घटी आइपुगिँदैन। अब यातायातबाट तपाईँको पर्यटकहरू आएर थकित भएर तपाईँको 2 दिन यहाँ आराम गर्नुपर्ने कन्डिसन आइरहेको कारणले उनीहरू सफारी गर्नलाई टाइम नपुग्ने, अब हवाईमा आउने भाडा महँगो, अब त्यो कारणले गर्दाखेरि उनीहरू अब यो लामो दूरीको कारणले गर्दाखेरि गाडीभन्दा हवाई भाडामै समायोजन भयो भने त्यो राम्रो हुन्थ्यो। किन उनीहरूको बचेको समय उनीहरू अरू पश्चिम पहाडी मुलुकमा पनि उनीहरू जान सक्थे। यहाँ हाइकिङ, ट्रेकिङ, राफ्टिङ, सफारी सबै गर्न मिल्छ। त्यस कारणले हवाई भाडामै समायोजन भयो भने पर्यटकहरू बढ्थे।
अब हामीले धेरै कुराहरू त गरिसक्यौँ, पर्यटन क्षेत्रमा के कस्ता कमी कमजोरीहरू छन्, के कस्ता चुनौतीहरू छन्, त्यसै गरी पूर्वाधारका विकासका कुराहरूदेखि लिएर थुप्रै सम्भावनाहरूको कुराहरू पनि हामीले गरिसक्यौँ। अब नेपाल भ्रमण वर्ष जुन घोषणा भइसकेको छ 2020, यसलाई सफल बनाउने कुरामा यहाँहरू लागि पनि राख्नु भएको छ। अहिलेसम्मको बर्दिया ठाकुरद्वारा क्षेत्रको कुरा गर्दा चाहिँ पर्यटक आउने कुरामा चाहिँ पर्यटक जुन आइराखेका छन् उनीहरूको अवस्था के हो? अब यो नेपाल भ्रमण वर्ष जुन घोषित भ्रमण वर्ष छ यसमा चाहिँ यो सफल हुनेमा नेपाल सरकारले जसरी सोचिरहेको छ 20 लाख पर्यटक भित्र्याउने कुरा, त्यसमा यो ठाकुरद्वारा क्षेत्रको के योगदान रहन्छ र यो सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब यो भ्रमण वर्ष 2020 अब यो राष्ट्रिय पर्वको रूपमा हामी पर्यटन व्यवसायहरूले मान्नुपर्छ। अब यसलाई नकारात्मक सोच भन्दा नि सकारात्मक सोचबाट हामी अगाडि बढ्नुपर्छ। यसलाई सफल पार्नपट्टि नै हामी लागि परेका छौँ। हाम्रो तर्फबाट अब राज्यको तर्फबाट नै अब कहाँ के सहुलियत के गर्न सकिन्छ पर्यटकहरूलाई, उनीहरूलाई अलिकति सहुलियत भयो भने अझ उनीहरू आउँछन्। त्यो भएपछि भ्रमण वर्ष तपाईँको असफल हुने कुनै सङ्केत मैले देखेको छैन।
अन्त्यमा यो नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षलाई चाहिँ पूर्ण रूपमा सफल बनाउनका निम्ति के भन्न चाहनुहुन्छ?
अब यसलाई सफल बनाउनको लागि अब राज्य पक्षबाट र हाम्रो यहाँ पर्यटन व्यवसायहरूसँग चाहिँ एउटा छलफल गरेर एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम गरेर चाहिँ यहाँको बसाइ बढाएर अब अलिकता उनीहरूलाई सहुलियत कसरी गर्न सकिन्छ, कुन निकायबाट चाहिँ हेर्ने हो, अब त्यसरी पनि हामीले चाहिँ अब अलिकति प्रोग्रामहरू लम्ब्याउन सकिन्छ। लम्ब्याएर उनीहरूको बसाइ लम्ब्याएर चाहिँ उनीहरूलाई खुसी बनाएर चाहिँ पठाएपछि एक वर्षैभित्र अहिले आएको पर्यटकले उसले अर्को पठाउँछ पर्यटक। हामीले नयाँ पर्यटक खोजिरहनु पर्दैन, आएको पर्यटकले उसले सुविधा अहिले चाहिँ राम्रो छ, सहुलियत छ, अहिले जाऊ भनेर एक वर्षभित्रमा चाहिँ 20 लाख पर्यटक पुऱ्याउनलाई केही गाह्रो छैन। तर हामीले आएको पर्यटकलाई पहिला सहुलियतमा भित्राउनु पऱ्यो। ती पर्यटकहरू फेरि फर्किहाल्छ, उनीहरू एक महिना डेढ महिनाभन्दा बस्ने होइनन्, कोही एक हप्ता दुई हप्तामा फर्किने पर्यटक पनि छन्। त्यो फिडब्याक तुरुन्तै आइपुग्छ र हाम्रो चाहिँ भ्रमण वर्ष सफल पार्न केही गाह्रो देख्दिनँ मैले।
हवस् त, यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एभिन्युज टेलिभिजनबाट आउनुभएका यहाँसम्म ठाकुरद्वारसम्म आइपुग्नु भयो र एउटा केही कुरा जान्न चाहनुभयो यो भ्रमण वर्षको बारेमा सफल पार्नको लागि। अब यसमा मिडियाकर्मीहरूको नि धेरै ठुलो हात छ, साथसाथै हामीले पनि त्यसमा लागि परेर गर्छौँ। हजुरहरूलाई धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ।
खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।